जीवन नया पाए हैं। जीने की राह मिल गई प्रभु हमें कैसे, हमें लगता है कि रहे, हमें लगता है कि रहे हम संग सदा जैसे प्रभु तेरे रंग में। अपनी सूरत तेरी सूरत से मेल खाती है, हमें दुनिया से अलग दुनिया ये नजर आती है। बोल तुम्हारे कितने प्यारे, मस्ती रूहानी में रंग गए सारे, मस्ती रूहानी में रंग गए सारे। लगे पंख आज कितने उमंग भरे जैसे, हमें लगता है कि रहे, हमें लगता है कि रहे हम संग सदा जैसे प्रभु तेरे रंग में। नहीं पहचान तेरी थी जरा भगवान हमें, फिर भी अभिमान तो था ज्ञान का बड़ा ही हमें। प्यार में ऐसे बांधा बना के अपना हमें। कोई डोर हो बंधी जो पतंग में जैसे, हमें लगता है कि रहे, हमें लगता है कि रहे हम संग सदा जैसे प्रभु तेरे रंग में, प्रभु तेरे रंग में हम रंग गए ऐसे, प्रभु तेरे रंग में हम रंग गए ऐसे। हमें लगता है कि रहे, हमें लगता है कि रहे हम संग सदा जैसे प्रभु तेरे रंग में।
ओम शान्ति।
आज प्यारे बाबाको महावाक्य छ साउन 27 गते बुधबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा अति मिठो सेक्रिन हुनुहुन्छ। बाबा अति मिठो सेक्रिन हुनुहुन्छ। त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौ भने, उहाँ बाबालाई याद गर्यौ भने मिठो सेक्रिन बन्छौ, मिठो सेक्रिन बन्छौ। मिठो बच्चे, बाबा कस्तो हुनुहुन्छ? अति मिठो सेक्रिन हुनुहुन्छ। त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौँ भने हामी पनि कस्तो बन्छौँ? मिठो सेक्रिन बन्छौँ। सेक्रिन भनेको चिनीभन्दा 300 गुणा बढी गुलियो हुन्छ। कोक फेन्टाहरूमा सेक्रिन राख्छ। त बाबाले भन्नुभयो, बाबा अति मिठो सेक्रिन हुनुहुन्छ, त्यसैले बाबालाई याद गर्यो भने हामी पनि बाबा जस्तै मिठो सेक्रिन बन्न सक्छौँ। आज बाबाको प्रश्न छ, तिमीले बाबाद्वारा श्रीमत लिएर, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? के संस्कार भरेको होला हामीले बाबासँग श्रीमत लिएर? के भन्दैछौँ हामी? बाबाले भन्नुहुन्छ, बाबाको श्रीमत लिएर हामीले आफूभित्र कुन चाहिँ संस्कार भर्दैछौँ? उत्तरमा छ, भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। कुन संस्कार भरेको अरे? भविष्यमा स्वर्गमा जहाँ विश्व एक हुन्छ, त्यो एक विश्वमाथि राज्य गर्ने, तर कतिजना मन्त्री? बाबाले भन्नुभयो बिना मन्त्री। तिमी यहाँ आएका छौ नै, तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने श्रीमत लिन। तिमी यहाँ आएका छौ नै, किन आएको अरे?
भविष्यमा
भविष्यमा राजधानी चलाउने श्रीमत लिन। भविष्यमा राजधानी कसरी चलाउने भनेर ट्रेनिङ कहिले हुँदैछ? अहिले सङ्गमयुगमा बाबाले आएर हामीलाई लायक बनाउँदै हुनुहुन्छ। श्रीमत लिनका लागि हामी आएका छौँ। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ, बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने, कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। सल्लाह उनीहरूलाई लिनुपर्छ। कसलाई लिनुपर्छ होला सल्लाह? सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। जसको बुद्धि कस्तो छ? कमजोर छ। बाबाले सङ्गम युगमा आएर हामीलाई यस्तो संस्कार दिनुहुन्छ जुन संस्कारले हामीले भविष्यमा बिना मन्त्री के गर्न सक्छौँ? विश्वमाथि राज्य गर्न सक्छौँ। हामी यहाँ अहिले के गर्दैछौँ? भविष्यमा कसरी राजधानी चलाउने त्यो त्यो श्रीमत लिइरहेका छौँ। बाबाले यस्तो हामीलाई सङ्गम युगमा श्रीमत दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, जसले गर्दा आधा कल्प राज्य चलाउन कोही सल्लाहकार मन्त्री चाहिँदैन। बाबाले भन्नुभयो सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। आज गीत छ, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। यो कसले भन्यो प्यारा रुहानी बच्चाहरू? अवश्य रुहानी बाबाले नै भन्न सक्नुहुन्छ। प्यारा रुहानी बच्चाहरू अहिले कता बसिराखेको होला? बाबाले भन्नुभयो प्यारा रुहानी बच्चाहरू अहिले सम्मुख बसिरहेका छौँ। बाबाले धेरै प्यारसँग सम्झाइरहनु भएको छ। किन? मिठे बच्चे बाबा के हुनुहुन्छ? मिठो सेक्रिन हुनुहुन्छ। त्यसैले बाबाले धेरै प्यारसँग सम्झाइरहनु भएको छ। अहिले तिमीले जानेका छौ रुहानी बाबा बाहेक सबैलाई सुख शान्ति दिने वा सबैलाई दुःखबाट छुटाउने दुनियाँभरिमा अरू कोही छैन। त्यसैले दुःखमा बाबालाई याद गरिरहन्छन्। बाबा बाहेक संसारमा दुःखबाट छुटाउने र सुख दिने, दुःख हरेर सुख दिनेवाला अरू कोही नभएको हुनाले जब दुःख पर्छ त सबैले बाबालाई नै याद गर्नुहुन्छ। तिमी बच्चाहरू सम्मुखमा बसेका छौ, जानेका छौ बाबाले हामीलाई सुखधामको लायक बनाइरहनु भएको छ। सदा सुखधामको मालिक बनाउने बाबाको सम्मुख आएका छौँ। सदा कहाँको मालिक बनाउने? सुखधामको मालिक बनाउने बाबाको सम्मुखमा हामी छौँ। अहिले जानेका छौँ सम्मुख सुन्नु र टाढा रहेर सुन्नुमा धेरै फरक हुन्छ। लकडाउनभरि अनुभव गर्यौँ नि, मधुबन गएर बाबा मिलन गर्दा, बाबाको घरमा आएर मुरली सुन्दा, आफै घरमा मुरली सुन्दा कति फरक हुन्छ नि, धेरै फरक हुन्छ। त्यो अहिले हामीलाई थाहा छ। मधुबनमा सम्मुख आउँछौ, मधुबन प्रसिद्ध छ। मधुबन वृन्दावनमा उनीहरूले कसको चित्र देखाइदिए? कृष्णको चित्र देखाएका छन्। तर कृष्ण त अहिले हुनुहुन्छ त? कृष्ण त छैनन्। यहाँ त निराकार बाबा तिमी बच्चाहरूसँग मिल्नुहुन्छ। तिमीले स्वयंलाई घरिघरि के सम्झिनुपर्छ? तिमीले स्वयंलाई घरिघरि आत्मा निश्चय गर्नु छ। म आत्माले बाबासँग अहिले के लिइराखेको छु? म आत्माले अहिले बाबासँग वर्षा लिइरहेको छु। सारा कल्पमा यो अवसर एकै पटक आउँछ। जति हामीले चाहना गरे पनि, द्वापरदेखि भगवानलाई बोलाए पनि भगवान सम्मुखमा आएर श्रीमत दिने यो अवसर त सङ्गम युगमा यही एक जन्ममा मात्रै पाइन्छ। यो कल्पको सुनौलो सङ्गम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम। यही सङ्गम युग हो जसमा सबै मनुष्य के बन्छन्? सबै आत्मा पुरुषहरू उत्तम बन्छन्। अहिले त सबै मनुष्य मात्रको आत्मा कस्तो छ होला? अहिले सबै उत्तम छन् त? सर्वश्रेष्ठ प्राणी भने पनि सर्वभ्रष्ट छन्। किन? बाबाले भन्नुभयो अहिले त सबै मनुष्य मात्रको आत्मा तमो प्रधान छ, जो फेरि सत्व प्रधान बन्छ। सत्व प्रधान हुँदा मनुष्य उत्तम हुन्छन्, तमो प्रधान भएकाले मनुष्य पनि कनिष्ठ बनेका छन्। आत्माहरूलाई कता बसेर सुनाउँदै हुनुहुन्छ बाबाले? सम्मुख बसेर सम्झाउनुहुन्छ। सारा पाठ आत्माले नै खेल्छ, न कि शरीरले। आत्माले यो शरीरद्वारा पाठ खेल्छ, तर शरीर एक्लै त केही पनि गर्न सक्दैन। आत्मा र शरीर दुवैको मिलन भएपछि मात्रै के हुन्छ शोभा माताजी? आत्मा र शरीर दुवैको मिलन भएपछि मात्रै पाठ सुरु हुन्छ। गर्भमा बच्चा कहिले चल्छ? जब आत्मा प्रवेश गर्छ अनि पाठ सुरु हुन्छ। तिम्रो बुद्धिमा आएको छ हामी आत्माहरू वास्तवमा कहाँका रहनेवाला हौँ? निराकारी दुनियाँ वा शान्ति धामका निवासी हौँ। यो कसैलाई पनि थाहा छैन।
न स्वयंले जानेका छन् न अरूलाई सम्झाउन सक्छन्। आफूलाई थाहा भए त अरूलाई सुनाउने हो। तिम्रो बुद्धिको ताला छाम्नु त खुल्यो कि खुले छैन? खुलेछ। बाबाले भन्नुहुन्छ तिम्रो बुद्धिको ताला अहिले खुलेको छ। ल बधाई छ, सबैको बुद्धिको ताला के भएको छ? अहिले खुलेको छ। तिमीले जानेका छौ वास्तवमा आत्माहरू परमधाममा रहन्छन्। त्यो हो निराकारी दुनियाँ, यो हो साकारी दुनियाँ। यहाँ हामी सबै आत्माहरू कलाकार पाठधारी छौँ। पहिला सुरुमा हामी पाठ खेल्न आउँछौँ, फेरि नम्बरवार आउँदै जान्छन्। सबै कलाकारहरू एकैपटक आउँदैनन्, भिन्न भिन्न प्रकारका कलाकारहरू आउँदै जान्छन्। एउटा घरमा 5 जना 6 जनाको सदस्यमा त सबैको आयु बराबर हुन्छ त? हजुरबुवा हजुरआमाको छुट्टै आयु हुन्छ, बुवा आमाको छुट्टै आयु हुन्छ, बच्चाहरूको छुट्टै आयु हुन्छ। त्यस्तै बाबाले भनेपछि रङ्गमञ्चमा पनि परमधामबाट भिन्न भिन्न समयमा भिन्न भिन्न प्रकारका कलाकारहरू आउँदै जान्छन्। नाटक पुरा भएपछि मात्रै सबै जम्मा हुन्छन्। अहिले तिमीलाई पहिचान मिलेको छ, आत्मा वास्तवमा शान्तिधामको निवासी हो। यहाँ आउँछ पाठ खेल्न। बाबा नै बाबा सारा समय पाठ खेल्न आउनुहुन्छ त? आउनुहुन्न। हामी नै पाठ खेल्दा खेल्दा तमो प्रधान बन्छौँ। अहिले तिमी बच्चाहरूलाई सम्मुख सुन्नाले धेरै आनन्द आउँछ। यति आनन्द के भन्नुहुन्छ होला बाबाले? बाबाले भन्नुभयो यति आनन्द मुरली पढ्दा आउँदैन। यहाँ सम्मुख छौ नि, कि भागेछ? शरीर त यहाँ छ, मन बुद्धि भागेको त छैन नि। कसै कसैको भागेको छ भने आइहाल्नु है। फेरि बाबाले के भन्दै हुनुहुन्छ, अहिले सम्मुखमा छौ भन्दा भाग्यो भने त सजाय खानुपर्छ। यहाँ सम्मुखमा छौ नि, पहिला सतयुगी आदि सनातन देवी देवता धर्मका नै आउँछन्। तिमीले जानेका छौ यो देवी देवताहरूको स्थान थियो, अहिले छैन। कहाँ थियो देवी देवताहरूको स्थान? जहाँ जहाँ अहिले देवी देवताहरूको मूर्ति बनेका छन्, मन्दिर बनाइएका छन्, त्यहाँ देवी देवताहरूको राज्य थियो, तर अहिले छैन। चित्र देखेका छौ, अवश्य थिए। पहिला सुरुमा हामी देवी देवता थियौँ। आफ्नो पार्टलाई याद गर्छौ कि भुल्छौ? राजा स्वदेशमा पूज्य हुन्छ, विद्वान सबैतिर भन्छ। त्यसैले जहाँ जहाँ लक्ष्मीनारायणको सीतारामको मन्दिर छ त्यहाँ त्यहाँ कसको राज्य थियो? राजा रानीको राज्य भएको ठाउँमै राजा रानीको मूर्ति बनाउँछन्। यसैले बाबाले भन्नुहुन्छ पहिला देवी देवताहरूको राज्य थियो, अहिले छैन। चित्र त देखेका छौ, अवश्य थिए। पहिला सुरुमा हामी देवी देवता थियौँ। आफ्नो पार्टलाई याद गर्छौ कि भुल्छौ? बाबा भन्नुहुन्छ तिमीले यो पार्ट खेलेका हौ, यो ड्रामा हो। हामी सतयुगमा थियौँ, त्यो नाटक हामीले खेलेको हो। नयाँ दुनियाँ नै फेरि पुरानो दुनियाँ हुन्छ। सबैभन्दा पहिला माथिबाट जुन आत्माहरू आउँछन् उनीहरू कहाँ आउँछन्? सबभन्दा पहिला आउनेहरू गोल्डन एजमा आउँछन्। यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ, किनकि सबैको बुद्धिको ताला के गरेको छ? खुलेको छ। त्यसैले बुद्धिमा छ। सतयुगको आदिमा तिमी नै आएका थियौ पाठ खेल्न। बाबाले हामीलाई के फाइनल गरिदिनु भयो? सतयुगको सुरुमा हामी नै आएका थियौँ पाठ खेल्न। तिमी विश्वका मालिक, महाराजा, महारानी थियौ। कस्तो थियो होला त्यति बेला कपडा, गहना, शिरमा शिरपेच है? बाबाले भन्नुहुन्छ हामी नै के थियौँ? देवी देवता, विश्वको मालिक, महाराजा, महारानी थियौ। तिम्रो राजधानी थियो, अहिले त राजधानी छँदै छैन। अहिले तिमीले सिकिरहेका छौ हामीले राजै कसरी चलाउँछौँ, किनकि त्यहाँ त को हुँदैनन्, स्वर्गमा को हुँदैनन्? मन्त्री हुँदैनन्। सल्लाह दिनेहरूको आवश्यकता नै पर्दैन। मन्त्री भनेको मन्त्रणा अर्थात् सल्लाह दिनेवाला हो। त्यहाँ सल्लाह दिनेहरूको आवश्यकता नै पर्दैन। तिनीहरू त श्रीमतद्वारा सर्वश्रेष्ठ बन्छन्। फेरि तिनीहरूलाई अरू कसैसँग सल्लाह लिन आवश्यकता नै पर्दैन।
यदि कसैसँग सल्लाह लियो भने बुझिन्छ। के बुझ्नुहुन्छ बाबाले? यिनको बुद्धि कमजोर छ। अहिले जुन श्रीमत मिल्छ त्यो सतयुगमा पनि कायम रहन्छ। अहिले तिम्रो आत्मा के भइराखेको होला? बाबाले भन्नुभयो अहिले तिम्रो आत्मा फ्रेस भइरहेको छ। अहिले तिमी बच्चाहरू देही अभिमानी बन्नुहोस्। कस्तो बन्नु छ? आत्मा अभिमानी, देही अभिमानी बन्नु छ। शान्तिधामबाट आएर यहाँ तिमी टकी बनेका हौ। आवाजमा नआएसम्म कर्म हुन सक्दैन। शान्तिधाममा त हामी आवाजमा आउँथ्यौँ त, आवाजको दुनियाँभन्दा पर थियौँ। अहिले शरीरमा आएर मात्रै हामीले आवाजमा आएका हौँ। बाबाले भन्नुभयो आवाजमा नआएसम्म त कर्म हुन सक्दैन। यो धेरै बुझ्ने कुरा हो। जसरी बाबामा सारा ज्ञान छ त्यस्तै तिम्रो आत्मामा पनि अहिले ज्ञान छ। आत्माले भन्छ मैले एउटा शरीर छोडेर संस्कार अनुसार धनी घरमा जन्मिने कि गरिब घरमा जन्मिने, अहिले म धनी परिवारमा छु भने म धनी परिवारमै जन्मिन्छु त मैले यो जन्ममा गरेको सत्कर्मको परिणाम अनुसार मैले राम्रो घर प्राप्त गर्छु। यदि कुकर्म गरेँ भने त फेरि त्यही अनुसारको। त्यसैले बाबाले भन्नुभयो, आत्माले भन्छ मैले एउटा शरीर छोडेर संस्कार अनुसार फेरि अर्को जन्म लिन्छु। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्मालाई जुन पनि पार्ट मिलेको छ त्यो खेलिरहन्छ र संस्कार अनुसार अर्को जन्म लिइरहन्छ। मनुष्य मरेपछि मनुष्य नै हुन्छ कि अरू पनि हुन्छ होला? अहिलेसम्म पनि जो कसैले पनि आफ्नो पूर्वजन्मको अनुभव सुनाउनु भएको छ नि, कहीँ कहीँ त्यस्तो घटनाहरू, सत्य घटनाहरू, त्यो सबैले म पूर्वजन्ममा फलानाको छोरा थिएँ, छोरी थिएँ, यो कम्पनीको मालिक थिएँ, कसैले पनि म कुकुर थिएँ, बिरालो थिएँ सुनाएको छ त? छैन। त्यसैले बाबाले भन्नुहुन्छ आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ त मनुष्य आत्मा त फेरि मनुष्य नै बन्छ। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्माले जुन पनि पार्ट मिलेको छ त्यो खेलिरहन्छ र संस्कार अनुसार अर्को जन्म लिइरहन्छ। आत्माको दिन प्रतिदिन पवित्रताको डिग्री के हुँदै जान्छ? बढ्दै गएको भए त स्वर्गभन्दा माथि के युग हुन्थ्यो? पहिला सतयुगमा हामी सतो प्रधान थियौँ, हामी आत्माको पवित्रताको डिग्री 100% थियो। अब घट्दै घट्दै आयो कि बढ्दै बढ्दै? आत्माको दिन प्रतिदिन पवित्रताको डिग्री कम हुँदै जान्छ। पतित शब्द कहिले आउँछ? द्वापरपछि प्रयोगमा ल्याउँछन्। फेरि पनि अलिकति फरक अवश्य पर्छ। तिमीले नयाँ घर बनाऊ, एक महिनापछि अवश्य केही फरक त पर्छ, केही नभए पनि जालो लाग्छ कि लाग्दैन? लाग्छ, फोहोर हुन्छ। कसले फोहोर बनायो? नयाँ घर र सफा घर त हामी बनाउँछौँ मेहनत गरेर, फोहोर त फेरि अटोमेटिक भइ नै रहन्छ। त्यस्तै बाबाले भन्नुभयो पतित भनेर द्वापरदेखि भने पनि डिग्री कम हुन त कहिलेदेखि नै सुरु गर्यो? सतयुगको जब परमधामबाट आयो तबदेखि नै सुरु भयो। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको हुँ तिमी बच्चाहरूलाई वर्षा दिन। किन आउनुभएको बाबा? के सौगात लिएर आउनुहुन्छ अरे? सुख शान्तिको सौगात लिएर आउनुहुन्छ। अब बाबाले भन्नुहुन्छ त्यो सौगात कसलाई कति मिल्छ नि? बाबाले सबैलाई समान रूपमा बाँड्नुहुन्छ त? बाँड्नुहुन्छ?
आफ्नो पुरुषार्थ अनुसार।
बाबाले भन्नुहुन्छ म आएको हुँ तिमी बच्चाहरूलाई वर्षा दिन। जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउँछ। बाबाले कुनै विभेद गर्नुहुन्न। भन्छन् नि ओम शान्तिमा पनि पक्षपात हुँदो रहेछ। बाबाले के भन्नुभयो? म त पक्षपात गर्दिनँ। कोही पनि बुवा आमाले आफ्नो बच्चाहरूलाई पक्षपात गर्नुहुन्छ कि गर्नुहुन्न होला? आमा माताजीहरूलाई भाइजीहरूलाई कोर्स गर्न आएको बेलामा सोध्यो भने उहाँहरूलाई नि कस्तो मिठो ज्ञान सुनाउन आउँछ। के भन्नुहुन्छ एकजना आमाले, नानी पाँचवटा औँला बराबर नभए पनि काट्यो भने त बराबर दुख्छ नि। बच्चाहरू पनि त्यस्तै हो। बुवा आमाले त बराबर पालना दिनुहुन्छ, फेरि पनि हेर्दै गर्दा कसैलाई बढी माया गरे जस्तो कसैलाई कम गरे जस्तो किन देखिन्छ? त्यो त बच्चाको आफ्नो संस्कारले देखिन्छ।
कोही बच्चा दिन रात नभनी खाँदै नखाई पढ्छ भने बुवा आमाले एकछिन त छोड्न, खान भन्नुहुन्छ, एकछिन त खेल्न भन्नुहुन्छ। कोही चाहिँ खाने र खेल्ने मात्रै कुरामा व्यस्त छ भने कराएर के भन्नुहुन्छ? के गरेको होला, पढ्न पर्दैन, पढ्न भन्नुहुन्छ। अनि त्यो पढ्न भन्नेलाई त पढ भनेको गाली गरे जस्तो लाग्छ नि, के भन्छ? दाइलाई चाहिँ खेल भन्ने, खा भन्ने, मलाई चाहिँ पढ भन्ने, तपाईँले मलाई माया गर्नुहुन्न भन्छ। अब त्यो बच्चालाई धेरै खेल्ने, धेरै खानेकुरामा बुद्धि लगाउने, नपढ्ने गरेर पढ भनेको पनि प्यार गरेको हो कि होइन? हो नि। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले त कसैलाई भेदभाव गर्नुहुन्न। हाम्रो संस्कार अनुसार, हाम्रो मेहनत अनुसार हामीलाई प्राप्ति हुन्छ। यसैले बाबाले भन्नुभयो, जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउँछ। बाबाले कुनै के गर्नुहुन्न, विभेद गर्नुहुन्न, भेदभाव गर्नुहुन्न। बाबाले जान्नुहुन्छ मैले आत्माहरूलाई पढाइरहेको छु। हरेक आत्माले आफ्नो लागि पुरुषार्थ गर्छ। हरेक आत्माले कसका लागि पुरुषार्थ गर्छ? बुवा आमाको क्रिया गरेपछि बुवा आमालाई मिल्छ होला कि गर्नेलाई मिल्छ होला? भन्ने बेलामा जो धावे सो फल पावे भन्ने, अनि पाउने बेलामा अर्कोले पाउँछ भनेर हामी पत्याउने। बाबाले भन्नुभयो हरेक आत्माले आफ्नो लागि पुरुषार्थ गर्छ। स्त्री पुरुषको दृष्टि यहाँ रहँदैन। यहाँ श्रीमानले गरेर श्रीमतीलाई, यहाँ श्रीमान श्रीमती भाइ बहिनी, यहाँ सबैलाई बाबाले आत्माकै रूपले हेर्नुहुन्छ। तिमीहरू सबै बच्चाहरूले बेहदको बाबासँग वर्षा लिइरहेका छौ। घरमा छोरा छोरी भनेर अंशको भेदभाव पनि हुन्छ। बाबाले भन्नुभयो यहाँ शरीरमा छोरा छोरी भएर केही फरक पर्दैन। कर्म श्रेष्ठ भयो भने बहिनीहरूले पनि उच्च पद पाउन सक्नुहुन्छ। यसैले बाबाले भन्नुहुन्छ यहाँ स्त्री पुरुषको दृष्टि रहँदैन। तिमीहरू सबै बच्चाहरूले बेहद बाबासँग वर्षा लिइरहेका छौ। सबै आत्माहरू भाइ भाइ हुन्। जसलाई बाबाले पढाउनुहुन्छ, कसलाई पढाउनुहुन्छ? हामी आत्मा भाइ भाइलाई शिव बाबाले पढाउनुहुन्छ, वर्षा दिनुहुन्छ। बाबाले नै रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। के भनेर कुरा गर्नुहुन्छ होला? देवकी माताजी के भनेर कुरा गर्नुहुन्छ? हे अति प्यारा मिठा सिकिलदे बच्चाहरू, कति प्यारा अरे? अति प्यारा। कस्ता अरे? मिठा अनि सिकिलदे बच्चाहरू, तिमी धेरै समयसम्म पाठ खेल्दा खेल्दा अहिले फेरि आएर मिलेका छौ आफ्नो वर्षा लिन। यो पनि ड्रामामा निश्चित छ। सुरुदेखि लिएर पाठ निश्चित भएको छ। तिमी कलाकारले पाठ खेल्दै कर्म गर्दै जान्छौ। आत्मा अविनाशी छ, यसमा पाठ पनि कस्तो छ? अविनाशी पाठ भरिएको छ। शरीर त परिवर्तन भइरहन्छ, बाँकी आत्मा केवल पवित्रबाट के बन्छ? अपवित्र बन्छ। सतयुगमा हुन्छ पावन, यसलाई भनिन्छ पतित दुनियाँ। अहिले सुखधाम स्थापना हुन्छ। बाँकी सबै आत्माहरू भगवानले पढाएको पढाइ पढ्नेहरू सुखधाममा जान्छौँ, बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। अहिले यो बेहदको नाटक पुरा भएको छ। सबै आत्माहरू अब महाविनाशमा के जस्तै उडेर परमधाम जाने, लामखुट्टे सरह जान्छन्। यस समयमा कुनै आत्मा आए पनि पतित दुनियाँमा उनको के मूल्य हुन्छ र? कसै कसैले भन्नुहुन्छ नि मलाई एक जन्म मात्रै लिन पाए हुन्थ्यो। बाबाले भन्नुहुन्छ परमधामबाट सतोप्रधान आत्मा यो कलियुगी दुनियाँमा आयो भने पनि उसलाई कसको के महत्त्व हुन्छ र? त्यसैले बाबाले भन्नुहुन्छ यस समयमा कुनै आत्मा आए पनि पतित दुनियाँमा उनको के मूल्य हुन्छ? वास्तवमा मूल्य उनीहरूको हुन्छ जो पहिला नयाँ दुनियाँमा आउँछ। हामीले 84 जन्ममा जुन जुन पाठ खेल्यौँ, जुन जुन डिग्री हासिल गर्यौँ, एक जन्म जन्म लिनेले पनि त्यो त पुरा गर्नुपर्छ। परमधामबाट आउँदा सतोप्रधान हुनुपर्छ, फेरि मर्ने बेलामा त के भएर मर्नु पर्यो? तमोप्रधान दुनियाँ छ त फेरि तमोप्रधान भएर मर्नु पर्यो। त्यसैले बाबाले भन्छ मूल्य महत्त्व उनीहरूको हुन्छ जो सतयुगमा आउँछन्। नयाँ दुनियाँ थियो त्यो फेरि पुरानो भएको छ। नयाँ दुनियाँमा देवताहरू थिए, त्यहाँ दुःखको त नामै थिएन। यहाँ त कति दुःख छ?
अथाह दुःख छ। बाबा आएर दुःखको पुरानो दुनियाँबाट मुक्त गर्नुहुन्छ। यो पुरानो दुनियाँ अवश्य परिवर्तन हुनु छ। जसरी दिनपछि रात, रातपछि दिन हुन्छ, त्यस्तै यो पुरानो दुनियाँपछि कुन दिन आउँछ? नयाँ दुनियाँ आउँछ। तिमीले जानेका छौ अवश्य हामी सतयुगका मालिक बन्छौँ। त्यसैले हामीले किन आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद नगर्ने? सतयुगमा जाने त को नै हो? म नै हो। त्यसैले मैले किन आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद नगर्ने? केही त मेहनत गर्नुपर्छ नि। प्रकृतिले, परमात्माले अहिलेको समयमा बाबाले हिजो भन्नुभयो नि, राम्रो सङ्कल्प गर्यो भने कसले पुरा गरिदिनुहुन्छ? बाबाले पुरा गरिदिनुहुन्छ। नराम्रो सोचे पनि पुरा हुन्छ। त्यो चाहिँ कसले? जे सोच्यो त्यो पुग्छ, तर सोच्न चाहिँ कसले पर्यो? आफूले पर्यो। त्यसैले बाबाले भन्नुहुन्छ यो मोबाइलको दुनियाँमा कम्पनीले सबै व्यवस्था गरे पनि स्विच अन गर्ने, चार्ज गर्ने काम त कसले गर्नु पर्यो? जसले चलाउँछ त्यसैले गर्नुपर्छ। त्यसैले बाबाले पनि भन्नुहुन्छ भगवान आएर सबै व्यवस्था मिलाइदिनुहुन्छ, तर आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने, यो मेहनत चाहिँ आफैले गर्नुपर्छ। यसैमा हाम्रो पद निर्धारित हुन्छ। केही त मेहनत गर्नुपर्छ। राजाई पाउन कुनै सजिलो कहाँ छ र? बाबालाई याद गर्नु छ। यो मायाको आश्चर्य हो जसले घरिघरि तिमीलाई बाबाले सधैँ मलाई याद गर भने हामी चाहिँ सधैँ बिर्सिराख्ने किन भएको अरे? मायाले घरिघरि तिमीलाई भुलाइदिन्छ। यसको लागि उपाय रच्नुपर्छ। के गर्नुपर्छ? मायाले हामीलाई भुलाइराख्छ, बाबाले हामीलाई याद गर भनिराख्नुहुन्छ। अब मायाले भनेको मानेर भुलिराख्ने कि बाबाले भनेको मानेर केही न केही उपाय रचेर म बाबालाई याद गरेरै छोड्छु भनेर मेहनत गर्ने। बाबाले भन्नुहुन्छ यसको लागि उपाय रच्न पर्छ। के का लागि? आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने। यस्तो होइन मेरो बनेपछि याद भइरहन्छ। बाबाको बन्दैमा, 7 दिन कोर्स गर्दैमा, मुरली सुन्दैमा सबै कुरा आफै याद आइराख्ने होइन। ब्रह्मा बाबाले पनि नदी किनारमा गएर तपस्या गर्दा बालुवामा म आत्मा हुँ, म शिव बाबाको बच्चा हुँ भनेर अभ्यास गर्नुहुन्थ्यो। घरमा श्रीमती छोरा बुहारीसँग बस्दा बाबाले नाम नै तोकेर के भन्नुहुन्थ्यो? यशोदा पनि आत्मा हो, राधा पनि आत्मा हो भनेर भन्नुहुन्थ्यो। यसैले बाबाले भन्नुहुन्थ्यो पुरुषार्थ त गर्नुपर्छ। यस्तो होइन कि बाबाको बनेपछि आफै याद आउँछ, बाँकी पुरुषार्थ के गर्ने, यस्तो हुँदैन। जबसम्म जिउनु छ त्यतिन्जेल पुरुषार्थ गर्नु छ, ज्ञान अमृत पिइरहनु छ। यो पनि जानेका छौँ यो हाम्रो अन्तिम जन्म हो। यो शरीरको भान छोडेर देही अभिमानी बन्नु छ। हिसाब गर्यो भने सङ्गम युग अहिले 85औं वर्ष भयो, अब जम्मा 15 वर्ष छ। 15 वर्षमा विनाश होला कि नहोला? विनाश हुनलाई त 15 सेकेन्ड लाग्दैन, सारा तयारी छ। धेरै लागे 150 सेकेन्ड लाग्ला। बाँकी तयारी, हाम्रो तयारी कति छ? हामीलाई पनि त 2 मिनटपछि के हुन्छ थाहा छ र? छैन नि। 15 वर्षमा त धेरै थोक हुन सक्छ। यसैले बाबाले भन्नुहुन्छ जबसम्म बाँचिरहन्छौँ तबसम्म पुरुषार्थ गरिरहनु छ, ज्ञान अमृत पिइरहनु छ। हामीलाई थाहा छ यो हाम्रो अन्तिम जन्म हो। यो शरीरको भान छोडेर देही अभिमानी बन्नु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, पुरुषार्थ अवश्य गर्नु छ। बाबाले निरन्तर योग गर्ने कुरा गर्यो भने घरमा बस्नेहरूलाई कहाँ आउन मन लाग्छ? घरमा बस्दा त फुर्सतै हुन्न, सम्भवै हुन्न, के गर्ने होला भनेर सङ्कल्प चलाए कि बाबाले रोकिहाल्नुहुन्छ। के भन्नुहुन्छ? गृहस्थ व्यवहारमा त रहनु छ, पुरुषार्थ अवश्य गर्नु छ। केवल के गरे पुग्छ? आफूले आत्मा निश्चय गरेर बाबालाई याद गर। आजको गीत के थियो? त्वमेव माताश्च पिता त्वमेव। यो सबै हो भक्ति मार्गको महिमा। तिमीले केवल एक भगवानलाई याद गर्नु छ। एक म नै सेक्रिन हुँ, तिमी पनि अरू सबै कुरा छोडेर धेरै मिठो के बना? सेक्रिन बना। अहिले तिम्रो आत्मा तमो प्रधान बनेको छ।
त्यसलाई सतो प्रधान बनाउनको लागि यादको यात्रामा रहने गर। सबैलाई यही बताऊ, सबैलाई के सुनाउनु छ? बाबासँग सुखको वर्षा ल्याऊ। सुख हुन्छ नै सुखधाममा, सतयुगमा सुखधाम स्थापना गर्ने बाबा हुनुहुन्छ। बाबालाई याद गर्नु छ, धेरै सहज छ। आत्मा सम्झिन, शिव बाबालाई याद गर्न धेरै सजिलो छ। तर ड्रामामा के आश्चर्य छ भन्नुहुन्छ बाबाले, तर मायाको विरोध पनि धेरै हुन्छ। जति हामी बाबालाई याद गर्ने मेहनत गर्छौँ, मायाले पनि त्यति नै हामीलाई यादबाट छुटाउने मेहनत गर्छ। त्यसैले के रच्नुपर्छ अरे? उपाय रच्नुपर्छ। बच्चाहरू कसैले हजुरलाई कहीँ जान पछ्यायो भने त्यो बच्चालाई छोडेर जान छ भने केही न केही उपाय रच्नुहुन्छ नि। त्यस्तै बाबाले मायाले पछ्याइराख्छ, तर कसले बोलाइराख्नु भएको छ? बाबाले बोलाइराख्नु भएको छ। बाबाले के भन्छ? म परमधाम छोडेर वतनमा आउँछु, तिमी पनि यो देहको दुनियाँ छोडेर कहाँ आऊ? वतनमा आऊ। मिल्ने ठाउँ दिनुहुन्छ नि। त्यसैले बाबाले बोलाइराख्दा अब यो देहको दुनियाँलाई छोड्ने के गर्नुपर्छ? उपाय रच्नुपर्छ। बाबाले भन्नुहुन्छ त्यसैले कोसिस गरेर मलाई याद गर। सजिलै त हुँदैन, आफै याद पनि आउँदैन, मेहनत गर्नुपर्छ अनि मैला निस्किन्छ। गायन पनि छ सेकेन्डमा जीवन मुक्ति। यो ड्रामामा हरेकले आफ्नो पार्ट दोहोर्याउनुपर्छ। यो ड्रामामा हरेकले के गर्नुपर्छ? आफ्नो पार्ट दोहोर्याउनुपर्छ। यो ड्रामामा सबैभन्दा धेरै पार्ट कसको छ? हाम्रो पार्ट छ। सुख पनि सबैभन्दा धेरै हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ तिम्रो देवी देवता धर्म धेरै सुख दिनेवाला हो, अरू बाँकी सबै शान्ति धाममा जान्छन्, हिसाब किताब चुक्ता गरेर धेरै विस्तारमा किन जाने? बाबा आउनुहुन्छ नै सबैलाई फर्काएर लैजान। के जस्तै लैजानुहुन्छ अरे? लामखुट्टे सरह सबैलाई लैजानुहुन्छ, शरीर खतम हुन्छ, बाँकी आत्मा जुन अविनाशी छ हिसाब किताब चुक्ता गरेर जान्छ। यस्तो होइन, आत्मा आगोमा पर्नाले पवित्र हुन्छ। सीताको अग्नि परीक्षा लिएको देखाउँछ नि। बाबाले भन्नुभयो कुन अग्नि परीक्षा हो रहेछ? जीवनभर सीता रामसँगै जङ्गलमा पनि कोसँगै? रामसँगै बस्नुभयो, फेरि पनि फर्केर आउँदा रामले नै अग्नि परीक्षा लिनुभयो। त्यसको अर्थ के रहेछ? सङ्गम युगमा जीवनभर हामी बाबा बाबा भन्छौँ, तर परमधाम जाने बेलामा हिजो बाबाले के भन्नुभयो? म त वकिल हो, कसको सजायबाट कम गराउँछु? धर्मराजको सजायबाट। त्यसैले बाबाले भन्नुहुन्छ जाने बेलामा परीक्षा त हाम्रो पनि हुन्छ कि हुन्न? रामसँगै थियो सीता भनेर कसैले पत्याए त? परीक्षा लिए नि। त्यस्तै बाबाले भन्छ तिमी मेरो बच्चा बने पनि परीक्षा त आउँछ, परीक्षामा त पास हुनुपर्छ। अग्नि परीक्षा के को? योग अग्नि। हामी योगको अग्निमा कति आत्मालाई तपाएका छौँ, कति हामी शुद्ध र पवित्र बनेका छौँ, हाम्रो परीक्षा सेकेन्डको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ बाँकी आगोमा पर्नाले आत्मा पवित्र हुने होइन, आत्मालाई याद रूपी योग अग्निद्वारा पवित्र हुनु छ। यो योगको अग्नि हो। उनीहरूले फेरि बसेर नाटक बनाएका छन्। सीता आगोबाट पार हुँदा पनि के भएनन् अरे? जलेनन्। कुन सीता होला? आत्मा सीता अझै राम्री भएन अरे भन्छ। बाबाले भन्नुभयो हामी आत्माले पनि जति धेरै योग अग्निबाट पार हुन्छौँ त्यति आत्मा हामी सुन्दर बन्छौँ, सतोप्रधान बन्छौँ। बाबाले भन्नुभयो उनीहरूले फेरि बसेर नाटक बनाएका छन्। सीता आगोबाट पार भइन्। आगोबाट कुनै एकलाई मात्रै कहाँ पार हुनु छ र? बाबा भन्नुहुन्छ तिमीहरू सबैको हौ सीताहरू, यति बेला पतित छौ, रावणको राज्यमा छौ। अब एक बाबाको यादद्वारा तिमी पावन बन्नु छ। राम एक हुनुहुन्छ। अग्नि शब्द सुन्नाले सम्झिन्छन् आगोबाट पार भइन्। कहाँ योग अग्नि, कहाँ त्यो अग्नि। आत्माले परमात्मासँग योग राख्नाले पतितबाट पावन हुन्छ। रात दिनको फरक छ। आत्माहरू सबै सीता हुन्। अहिले कहाँ बसेको हामी? सीताहरू रावणको जेलमा। कुन ठाउँमा अरे?
ज्ञानेन्द्र भाइ चाहिँ कुन ठाउँमा सीता बसेको? रावणमा, रावणको राज्यमा, रावणको जेलमा कुन वाटिकामा? नाम त अशोक थियो, तर सीतालाई चाहिँ के थियो नि? रोइराखेको थियो नि। त्यसैले बाबाले भन्नुभयो रावणको जेलमा शोक वाटिकामा छन्। यहाँको सुख त कागबिष्टा समान छ, स्वर्गको सुख त अथाह छ। त्यसैले बच्चाहरूले ज्ञान रत्नले झोली भर्नुपर्छ। बुद्धिरूपी झोलीमा प्वाल छ कि छैन होला? चुहिएको छ कि छैन? के थियो अरे आज मिठे बच्चेमा? सेक्रिन हुनुहुन्छ। हामीले पनि कस्तो बन्ने? बाबा जस्तै सेक्रिन बन्नु छ। चुहिएकै रहन्छ अहिलेसम्म त है। फेरि अब उठेपछि हिँडेपछि चुहिने हो कि है। त्यसैले बाबाले के भन्नुहुन्छ, हामी बच्चाहरूले बाबाले दिएको ज्ञान रत्नले आफ्नो बुद्धिरूपी झोली भर्नुपर्छ। कुनै पनि प्रकारको संशय आउनु हुँदैन। बाबाले भगवान आएर पढाउनु भएको हो भन्ने निश्चय उसलाई मात्रै हुन्छ जसले रेगुलर मुरली पढ्नुहुन्छ, सुन्नुहुन्छ। त्यसैले बाबाले भगवानले भनेका कुरामा कुनै पनि कुरामा संशय आउनु हुँदैन। देह अभिमान आउनाले अनेक प्रकारका प्रश्न आदि उठ्छन्। मनमा देह अभिमान आयो भने धेरै किसिमका प्रश्नहरू त आउँछन्। फेरि बाबाले जुन धन्दा दिनुहुन्छ त्यो गर्दैनन्। बाबाले प्रश्न गर भन्नुहुन्छ कि आत्मा सम्झ भन्नुहुन्छ? तर बच्चाहरूमा देह अभिमान आएपछि प्रश्न धेरै गर्छन्, आत्मा सम्झिनै बिर्सिन्छन्। मुख्य कुरा हो हामी पतितबाट पावन बन्नु छ। अरू कुनै पनि सङ्कल्प उठाउन आवश्यक छैन। यो हो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। मुख्य कुरा हो नै पावन बन्ने।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति
मुख्य कुरा हो नै पावन बन्ने। पावन कसले बनाउँछ यो केही पनि थाहा छैन। यदि तपाईँ पतित हुनुहुन्छ भनेमा त के गर्नुहुन्छ? रिसाउँछन्, आफूलाई विकारी कसैले पनि मान्दैनन्। भन्छन् गृहस्थी त सबै थिए, राम सीता लक्ष्मी नारायणका पनि त बच्चा थिए नि। के थिए अरे? गृहस्थी त सबै थिए, त्यहाँ पनि त बच्चा जन्मिन्छन्। के भन्नुहुन्छ अरे? गृहस्थमा बसेर सबै पतित भएका छन्, तपाईँहरू पतित हुनुहुन्छ भन्यो भने रिसाउनुहुन्छ। के तर्क दिनुहुन्छ? राम सीताको पनि गृहस्थी थियो, लक्ष्मीनारायणको पनि गृहस्थी थियो, उनीहरूको पनि बच्चा थिए, तर के बिर्सिनु भएको छ उहाँहरूले? यो भुलेका छन्, त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ, त्यो हो शिवालय। बाबाले तिमी बच्चालाई कति युक्तिहरू बताइरहनुहुन्छ। यहाँ त बाबा शिक्षक गुरु हुनुहुन्छ जसले सबैलाई सद्गति दिनुहुन्छ। त्यहाँ त एउटा गुरु मरे भने फेरि उनको बच्चालाई गद्दी दिन्छन्। अब उसले कसरी सद्गतिमा लैजान्छ? आफू मर्यो, अरू कसैलाई पनि लिएर गए त गुरुले। बाबाले भन्नुभयो त्यसो भए उनीहरूले कसरी सद्गतिमा लैजान सक्नुहुन्छ त? सर्वका सद्गतिदाता हुनुहुन्छ नै एक। रावण राज्यमा छ दुर्गति, राम राज्यमा छ सद्गति। बाबाले सबैलाई पावन बनाएर लैजानुहुन्छ, फेरि तुरुन्तै कोही पतित बन्दैन। नम्बरवार उत्रिन्छन्, सतो प्रधानबाट सतो रजो तमोमा आउँछन्। तिम्रो बुद्धिमा 84 को चक्र बसेको छ, तिमी अहिले मानौ लाइट हाउस हौ। के छ अरे हाम्रो बुद्धिमा? 84 को चक्र बसेको छ, लाइट हाउस हौ। ज्ञानद्वारा यो चक्रलाई जानेका छौ, यो कसरी घुम्छ। अब तिमी बच्चाहरूले अरू सबैलाई मार्ग बताउनु छ। के भनेर मार्ग बताउनु पर्यो? बाबाले भन्नुहुन्छ जसरी समुद्रमा जहाजहरूलाई बाटो देखाउने लाइट हाउस हुन्छ, चारैतिर घुमेर चारैतिरका जहाजहरूलाई बाटो देखाउँछ, हामीले पनि चारै युगको चक्र लगाएर सबैलाई के को बाटो देखाउनु छ? सतयुगमा जाने उच्च पद प्राप्त गर्ने बाटो देखाउनु छ। तिमीहरू सबै सेना हौ। अघि के हो भन्नुभयो बाबाले? लाइट हाउस। यो भवसागरमा बाटो भुलिराखेका जहाजहरूलाई बाटो देखाउनेवाला तिमी लाइट हाउस हौ भन्नुभयो। फेरि बाबाले के भन्दै हुनुहुन्छ? हामी को पनि हो? सेना। कोही पनि सेनामा भर्ती भएको भाइ बहिनीहरू हुनुहुन्छ नि, उनीहरू रङ्गिन कपडा लगाएर बाटोमा हिँडे पनि थाहा हुन्छ कि हुँदैन? यो त आर्मी जस्तै छ, यो त पुलिस जस्तै छ, कसरी थाहा हुन्छ? बाटोमा हिँड्दा पनि कति स्टेट भएर, कति अलर्ट भएर कसरी हिँड्नुहुन्छ, बस्दा पनि कसरी बस्नुहुन्छ होला? अहिले यहाँ सेना भएको भए हामी जस्तै लत्राङ लुत्रुङ परेर बस्नुहुन्थ्यो होला त। अब बाबाले तिमीहरू त सेना हो भनेपछि त के भन्नुभयो होला? अब बाबाले पनि सेना मात्रै होइन, पाइलट पनि हो। लौ बधाई छ है, पाइलट हो। कसलाई उडाउनेवाला? आफू पनि उडेर परमधाम जानेवाला, अरू पनि सबैलाई मन बुद्धिको विमानबाट उडाएर परमधाम लैजानेवाला, मार्ग बताउनेवाला। लाइट हाउस पनि हामी, अरू के अरे सेना पनि हामी, अनि पाइलट पनि हामी। खै सर्टिफिकेट हेरौँ त। भन्नु न, भगवानले दिइसकेपछि किन प्रमाण चाहियो है? बाबाले हामीलाई आशीर्वाद दिइसक्नुभयो, वरदान दिइसक्नुभयो। सबैलाई भन अब शान्तिधाम सुखधामलाई याद गरौँ, कलियुग दुःखधामलाई भुलौँ। हामीले तपाईँहरूलाई धेरै राम्रो मार्ग बताउँछौँ। पतित पावन एउटै निराकार बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नाले हामी पावन बन्छौँ। तिम्रो आत्मामा जुन मैला चढेको छ त्यो निस्किँदै जान्छ। भगवान उवाच मन मना भव, शिव भगवान उवाच विनाशकाले विपरीत बुद्धि विनशयन्ति र विनाशकाले परमपिता परमात्माको साथ प्रीत बुद्धि विजयन्ती। तिम्रो जति प्रीत बुद्धि हुन्छ त्यति उच्च पद पाउँछौ, केही मेहनत गर्नु पर्दैन। बाबाले जति धेरै प्यार गर्यो त्यति धेरै ठुलो पद पाइन्छ। देह अभिमानमा आउनाले त्यति उच्च पद पाउन सक्दैनौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बरमा ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। जति हुन सक्छ संशय गर्ने बेलामा बरु के नै गर्ने भन्नुहुन्छ बाबाले। जति हुन सक्छ बाबालाई याद गर्ने पुरुषार्थ गरेर, बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। प्रश्न चित्त भयो भने प्रसन्न चित्त हुन सक्दैन भन्नुहुन्छ बाबाले। जति हुन सक्छ बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ, बाँकी प्रश्नहरूमा जानु छैन। के गर्यो भने ठुलो पद पाउँछ भन्नुभएको बाबा लास्टमा 2 नम्बरमा छ, एक बाबासँग सच्चा प्रीत राखेर। जति धेरै हामीले बाबालाई प्यारले याद गर्छौँ त्यति उच्च पद पाउँछौँ। एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो के भन्ने अरे, मिठो सेक्रिन बन्नु छ। एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो सेक्रिन बन्नु छ। आज बाबाको वरदान छ हरेकको रायलाई रिगार्ड दिएर घर परिवारमा, समाजमा, सङ्गठनमा आउने सबै किसिमको समस्याको सजिलो समाधान आज बाबाले सुनाउँदै हुनुहुन्छ। कस कसलाई रिगार्ड दिने अरे? हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। विश्वद्वारा रिगार्ड भनेको सम्मान प्राप्त गर्ने बालक सो मालिक भव। चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ। अर्ती त कसको पनि मान्नुपर्छ भन्नुहुन्छ नि दुनियाँमा पनि। बाबाले भन्नुहुन्छ परिवारमा छौँ, सङ्गठनमा छौँ, केही कुराहरूको छलफल चल्यो भने सानो उमेरकोले भनेको कुरालाई पनि त्यत्तिकै सम्मान देऊ। अहिले उसको उमेर सानो भए पनि आत्मा मभन्दा बुढो हुन सक्छ कि सक्दैन? 84 जन्ममा मेरो 83 जन्म, उसको 84 जन्म हुन पनि सक्छ। मेरो 80 जन्म, उसको 84 जन्म हुन पनि सक्छ। त्यसैले बाबाले भन्नुहुन्छ चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ। किन? किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। कसैले केही कुरा सुनाउँदा हामीले तुरुन्तै होइन मलाई मन परेन भनेर सुन्न नखोज्नु, कसैको सल्लाहलाई नमान्नु भनेको बाबाले भन्नुभयो अब उसको नजरबाट म माननीय योग्य बन्न सक्दिनँ। उसले सुनाएको कुरा ध्यान दिएर सुने, तपाईँले भनेको ठिक हो भने बल्ल उसले मलाई मान गर्छ, सम्मान गर्छ। मैले उसले भनेको कुरालाई ठुलो बुढाबुढी भएर नि कस्तो नचाहिने कुरा गरेको होला भनेर सुनेन भने बच्चा है हिजो जन्मेकाले आज मलाई सिकाउँछन् भनेर व्यवस्था गरिदियो भने अब न सानोबाट हामीलाई मान मिल्छ न ठुलोबाट हामीलाई सम्मान मिल्छ। यसैले बाबाले भन्नुहुन्छ कसैले पनि भनेको नमान्नु, अर्थात् कसले कसलाई नमान्नु? मैले उसको कुरा नमानेको होइन, उसको मनबाट मेरो मानलाई कम गरेको। त्यसैले बाबाले भन्नु आफूले आफैले नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि, सुन्दै गर्दा उसको कुरा आवश्यक होइन, उसले गलत बोलिराखेको छ भन्ने मनमा लाग्यो भने पनि अब बाबाले बोल्न सिकाउँ, हामीलाई बोल्न आउँछ कि आउँदैन? कहिलेदेखि बोली फुट्छ होला हाम्रो? बाबाले भन्नुहुन्छ, आज बाबाले हामीलाई बोल्न सिकाउँदै हुनुहुन्छ कसरी बोल्नुपर्छ। हामीलाई बोल्न पनि आउँथ्यो त, बोल्न आएको भए त दुःख नै हुन्थेन। यसैले बाबाले बोल्न सिकाउँदै हुनुहुन्छ। यदि कसैले भनेको मलाई ठिक लागेन, राम्रो लागेन, मन परेन, उसले भनेको कुरा काट्नै पर्यो भने पनि बाबाले सुनाउनु भयो। यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। जुन उमेरकोले भने पनि के भन्ने, तपाईँले भनेको एकदमै ठिक हो, तपाईँको उमेरमा तपाईँलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। कसै कसैको हुन्छ नि बुढाबुढीको कुरै के हुन्छ, हाम्रा पाला कति दुःख गरे, अहिलेकाले केही गर्दैन। तर उहाँहरूको पालामा जे दुःख गर्नुभयो त्यो किसिमको दुःख सबैले गर्दा उहाँहरूलाई स्वाभाविकै त लागेको थियो नि। तर त्यही ढिकी जाँतो अबकाले गर्न मिल्छ त? अब त गर्न खोजे पनि छ त कतै ढिकी जाँतो? बच्चालाई देखाउन पनि अब फोटो देखाउनु पर्ने समय आइसक्यो, म्युजियममा जान पर्ने भइसक्यो। त्यसैले ढिकी जाँतोको कुरा गरेर आजकल, तर आजकालाई त आजकै परिस्थिति गाह्रो भइराखेको छ नि। त्यसैले बाबाले भन्नुभयो कसैको कुरा केही कुरा ठिक होइन जस्तो लागे पनि पहिला उसलाई के भन्ने, तपाईँको समयमा त्यही कुरा तपाईँहरूलाई सजिलै लाग्थ्यो, किनकि हरेकको घरमा त त्यस्तै अवस्था थियो, त्यस्तै व्यवस्था थियो, स्वाभाविक लाग्थ्यो नि त। उसको कुरालाई पहिला तपाईँ ठिक हो भनेर के गर्ने अरे, सम्मान देऊ, रिगार्ड देऊ, फेरि शिक्षा देऊ। शिक्षा दिँदै गर्दा अबको समयमा त्यसो भन्यो भने घर बिग्रिन्छ, झगडा हुन्छ, तपाईँ आफैलाई दुःख हुन्छ। त्यसरी त्यस्ता कुराहरू, ती कुराहरू सोचेर सम्झेर अहिले पनि त्यस्तै भइदियो हुन्थ्यो भनेर चाहनु त्यो त राम्रो भएन नि भनेर शिक्षा दिन पाए। तर पहिला के गर्नु पर्यो, हजुरले भनेको एकदम ठिक हो भनेर उहाँलाई एकदम धेरै सम्मान दिनु पर्यो अनि शिक्षा दिनु पर्यो। यो पनि तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ, बाबाले के भन्छ, सबैलाई सम्मान गर्ने संस्कार भरिन्छ, अनि विश्वद्वारा तिमीलाई के मिल्छ? दोस्रोलाई सम्मान दिनु, कसलाई सम्मान दिनु रहेछ? आफैलाई। अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन। सानो बच्चाहरूलाई किन सानो बच्चाहरूसँग हजुरबा हजुरआमा मिल्नुहुन्छ? किनकि सानो बच्चाले हजुरबा हजुरआमासँग के भन्छ, हजुरको पालामा के हुन्थ्यो सुनाउनु न भने। अनि हजुरबा हजुरआमाले सुनाइन्जेल उसले ध्यान दिएर सुन्छ। अब हामीले पनि सुन्दा के गर्ने, अनि हजुरबा हजुरआमाले सुनाएको सुनेपछि बच्चाले भनेको नि फेरि हजुरबा हजुरआमा कार्टुन पनि हेरेर साथी बनेर बस्नुहुन्छ नि। हो, एक आपसमा सम्मान दिनुहुन्छ, त्यसैले मिल्नुहुन्छ। बिचकालाई गाह्रो हुन्छ, बच्चासँग मिल्न पनि गाह्रो हुन्छ, बुढाबुढीसँग मिल्न पनि गाह्रो हुन्छ। यसैले बाबाले भन्नु कि त बालक बन्न पर्यो कि त मालिक बन्न पर्यो। सुन्दै गर्दा बालक जस्तै एकदम अन्जान बनेर सबै ठिक हो, उसले भनेको एकदम हो भनेर पत्याएर सुनिदिन पर्यो। अनि निर्णय दिँदा मालिक बनेर यसो पनि हो भनेर सम्झाउन सक्नु पर्यो। बाबाले भन्नु यसको लागि बालक सो मालिक बन, मालिक सो बालक बन। सुन्दै गर्दा बच्चा जस्तो भएर ए हो र त्यस्तो हुन्थ्यो, हो त, हामीलाई त थाहा नै छैन, हामी त फिल्ममा मात्रै हेरेको, तपाईँले साँच्चै देखेको भनेर मक्ख पारिदिने अनि निर्णय लिँदा मालिक बन्ने। यसैले बाबाले भन्नुभयो बालक सो मालिक बन्ने, मालिक सो बालक बन्ने। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। सुन्दै गर्दा व्यर्थ भए पनि नचाहिने भए पनि मनबाट भने के होस्, यसलाई राम्रै होस्, कल्याण नै होस् भनेर बुद्धि भने बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। यति गर्यो भने घर के बन्छ? मन्दिर बन्छ, नत्र परिवार भनेर वार परिराख्छ। अहिलेसम्म परिवार कि मन्दिर? मनलाई थिर राखेर कुरा सुन्न सक्यो भने मन्दिर, होइन भने सानो सानो कुरामा कुरा काट्यो भने परिवार वार परिराख्छ। आज बाबाले हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव भनेर वरदान दिनुभयो। स्लोगन छ, मस्तिष्कमा सदा साथको स्मृतिको तिलक लगाउनु। मस्तिष्कमा सदा साथको स्मृतिको तिलक लगाउनु। माताजीहरूले सिन्दुर लगाउँदा जहिले पनि कसलाई सम्झिनुहुन्छ होला? पक्कै पनि पहिलो पटक सिन्दुर लगाइदिनेलाई सम्झिनुहुन्छ होला। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, सधैँ आफूलाई कसको साथको स्मृतिको तिलक लगाउने? मस्तिष्कमा सदा साथको स्मृतिको तिलक लगाउनु यही सुहागको निशानी हो। हामीले पनि सधैँ म आत्मा हुँ, कसको हुँ? शिव बाबाको बच्चा हुँ, यो सम्झिनु सदा सुहागन, कहिल्यै विधवा हुन पर्दैन। के सम्झ्यो भने म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ भनेर सम्झिनु सदा सुहागनको निशानी हो। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबा अति मिठो सेक्रिन हुनुहुन्छ, त्यसैले अरू सबै कुरालाई छोडेर उहाँ बाबालाई याद गर्यौ भने मिठो सेक्रिन बन्छौ। सेक्रिन बन्ने बाबाले तरिका सिकाइदिनु भयो। सबैबाट मान प्राप्त गर्न छ भने जोसुकैले भनेका कुरालाई पनि गलत, बाबाले भन्नुहुन्छ कोही पनि गलत हुँदैन, तर अलग चाहिँ हुन्छ। हरेक आत्मा अलग छ, हरेकको पार्ट अलग छ। हरेकलाई म ठिक छु भन्ने लाग्छ भने हामीले गलत भन्न मिल्छ त? उसको पार्ट नै त्यही छ, मभन्दा थोरै अलग छ। त्यसैले उसलाई सुन्ने, सम्मान दिने, त्यो गर्नु भनेको आफूले आफैले सम्मान पाउनु। आज यो कुरालाई प्र्याक्टिकल गर्ने, हरेक दिन सम्झिने, आफूले आफैलाई सम्झाउने, हरेक आत्मा कलाकार हो, ऊ मभन्दा अलग छ, ऊ गलत चाहिँ होइन। ओम शान्ति। बाबालाई शुक्रिया गरौँ। भोलि सद्गुरुबार। आजको सोमान म सबैलाई सम्मान दिने, बालक सो मालिक, मालिक सो बालक।
मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। मीठा हमें बनाते बाबा, मीठा हमें बनाते बाबा, आप बड़े ही मीठे हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। हम कहते कुर्बान आप पे, बाबा ये दिल जान है। जान नहीं कुर्बान बच्चों, करना तुम्हें जहान है। प्यार भरी इन शिक्षाओं से, प्यार भरी इन शिक्षाओं से, सबके दिल को जीते हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। खार चुन लिए खुशबू भर हर जिंदगी महकाई है। नाच उठे हैं मन मयूर जब राग में भाग्य जगाना, किसी राग में भाग्य जगाना, आपसे हम भी सीखे हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। नाज उठाते हमें बिठाते, आप तो अपने कंधों पर। याद प्यार दे करते नमस्ते, बलि बलि जाते बच्चों पर। ऐसे प्यार का मधुरस पी के, ऐसे प्यार का मधुरस पी के, सब रस लगते फीके हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं। मीठा हमें बनाते बाबा, मीठा हमें बनाते बाबा, आप बड़े मीठे हैं। मीठे बच्चे, मीठे बच्चे, बोलिए कितने मीठे हैं।